नमस्ते मित्रहरू, हाम्रो युट्युब च्यानल लोकसेवा क्रिएसनको लोकसेवा तयारीमा स्वागत छ। आज हामी नेपालमा शिक्षाको विकासक्रमको दोस्रो भाग लिएर आएका छौँ। आशा छ समय मिलाएर यो भिडियो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहुनेछ। Subscribe our channel.
Subscribe गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस्।
Bikram Sambat 2007 सालको राजनीतिक परिवर्तनपछि राज्यले पनि शिक्षा क्षेत्र विस्तारका लागि लगानी गर्न सुरु गर्यो भने आम जनसमुदायले पनि विद्यालयहरू खोल्ने, बालबालिकाहरू पढाउने कार्यमा सक्रिय भूमिका निभाउन थाले। त्यसपछि शिक्षण संस्था र विद्यार्थी सङ्ख्यामा पनि क्रमिक रूपमा वृद्धि हुँदै आयो। शैक्षिक विकासक्रमको बारेमा प्रवेश गर्नुभन्दा अगाडि म एउटा सानो कुरा भन्न चाहेँ। यस भिडियोमा हामीले 2007 सालमा प्रजातन्त्र स्थापना भएपछिको शैक्षिक इतिहासको विस्तृत जानकारी दिनेछौँ। त्यसैले एउटा कपी र एउटा पेन लिएर महत्त्वपूर्ण कुराहरू टिप्नका लागि तपाईँ रेडी भएर बस्नुहोला। अब हेरौँ विक्रम सम्वत 2007 सालपछि नेपालमा शिक्षाको विकासका लागि भएका महत्त्वपूर्ण प्रयासहरू। 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भएको थियो। नेपालमा 2007 सालमा पहिलो पटक शिक्षा मन्त्रालयको स्थापना भएको थियो भने 2008 सालमा दुईवटा प्रगति भए शिक्षा सम्बन्धी। श्री 5 त्रिभुवनबाट महाविद्यालयको उद्घाटन भयो र त्यस्तै पुरातत्व विभागको स्थापना पनि 2008 सालमा भएको थियो। त्यस्तै 2009 सालमा राष्ट्रिय शिक्षा बोर्डको गठन गरियो, जसको अध्यक्ष रुद्रराज पाण्डे थिए। राष्ट्रिय शिक्षा बोर्डको गठन 2009 सालमा भएको हो, रुद्रराज पाण्डे अध्यक्ष थिए। त्यस्तै 2010 साल चैतको 9 गते 46 सदस्यीय राष्ट्रिय शिक्षा योजना आयोगको गठन गरियो। 2010 साल चैतको 9 गते 46 सदस्यीय राष्ट्रिय शिक्षा योजना आयोगको गठन गरियो। त्यस्तै 2011मा नेपालमा शिक्षा नामक शिक्षा क्षेत्रको पहिलो प्रतिवेदन सार्वजनिक गरियो, जुन 2010 सालमा गठित राष्ट्रिय शिक्षा योजना आयोगले बनाएको प्रतिवेदन हो। राष्ट्रिय शिक्षा योजना आयोग जुन 2010 साल चैतको 9 गते बनेको थियो, त्यसले बनाएको प्रतिवेदन भनेको नेपालमा शिक्षा नामक प्रतिवेदन हो, जुन 2011 सालमा सार्वजनिक गरियो। त्यस्तै 2012 साल छ, 2012मा शिक्षा सामग्री केन्द्रको स्थापना भयो, जसलाई अहिले हामीले जनक शिक्षा सामग्री केन्द्र भनेर चिन्छौँ। 2012 साल है, जनक शिक्षा सामग्री केन्द्र। त्यस्तै 2013 सालमा योजनाबद्ध प्रौढ शिक्षाको सुरुवात भयो। कहिले सुरुवात भयो? योजनाबद्ध प्रौढ शिक्षा भन्दा 2013 सालमा सुरु भयो। त्यस्तै 2014 सालमा कलेज अफ एजुकेसनको स्थापना, कलेज अफ एजुकेसनको स्थापना 2014 सालमा भएको थियो भने शिक्षा क्षेत्रको अर्को महत्त्वपूर्ण मिति हो 2016 साल, विक्रम सम्वत 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो भने नेसनल एजुकेसन काउन्सिल खडा गरिएको थियो। नेसनल एजुकेसन काउन्सिल र त्रिभुवन विश्वविद्यालय सम्झिँदा बित्तिकै 2016 सम्झिनुपर्ने हुन्छ। त्यस्तै 2018मा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन गरियो तथा त्यसले प्रतिवेदन पनि तयार गर्यो। 2018 सालमा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति गठन गरियो र त्यसले प्रतिवेदन पनि तयार गर्यो। त्यस्तै 75वटै जिल्लामा जिल्ला शिक्षा कार्यालयको स्थापना पनि 2018 सालमा भएको थियो। त्यस्तै 2019 सालमा नेपालमा पहिलो पटक शिक्षा ऐन जारी गरियो। 2019 सालमा नेपालमा पहिलो पटक शिक्षा ऐन जारी गरियो र 2020 सालमा झापा जिल्लाको बुधबारे भन्ने ठाउँमा निशुल्क प्राविधिक शिक्षाको उद्घाटन गरियो। 2020 सालमा झापा जिल्ला सम्झिनुहोस्, बुधबारे भन्ने ठाउँ, निशुल्क प्राविधिक शिक्षाको उद्घाटन भन्ने सम्झिनुहोस्, तिनवटा कुरा। त्यस्तै 2023 सालमा प्रवेश गरौँ। 2023 सालमा पहिलो शिक्षा नियमावली प्रकाशनमा ल्याइयो, शिक्षा नियमावली आयो र अध्यापन अधिकार पत्र, अहिलेको अध्यापन अनुमति पत्रको व्यवस्था पनि 2023 सालमा गरिएको थियो। 2024 सालमा शिक्षा सामग्री केन्द्रको उद्घाटन भयो। भनेको 2012 सालमा बनेको शिक्षा सामग्री केन्द्रको उद्घाटन 2024 सालमा भयो भने शिक्षा सम्बन्धी राष्ट्रिय सल्लाहकार परिषदको गठन पनि 2024 सालमै भएको थियो। 24 सालमा दुईटा काम भएछ, शिक्षा सामग्री केन्द्रको उद्घाटन भयो भने सल्लाहकार परिषदको गठन पनि 2024 सालमा भयो। त्यस्तै 2025 सालमा शिक्षा सम्बन्धी दोस्रो कानुन आयो, शिक्षा ऐन 2025 जारी गरियो। शिक्षा ऐन 2025 सालमा जारी गरियो। त्यस्तै 2027 सालमा शिक्षा सम्बन्धी विभिन्न नियमहरू जारी गरियो। शिक्षा सम्बन्धी नियमहरू 2027 सालमा जारी गरियो भने शिक्षा सम्बन्धी अर्को एकदमै महत्त्वपूर्ण मिति हो 2028 साल। 2028 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना राशिपयो तयार गरी लागू गरियो। राष्ट्रिय शिक्षा पद्धतिको योजना राशिपयो तयार गरी लागू गरेको 2028 सालमा हो भने सर्वप्रथम दुईवटा जिल्लामा यो चाहिँ लागू गरिएको थियो, राशिपयो लागू गरिएको थियो। चितवन र कास्कीमा लागू भएको थियो राशिपयो। त्यस्तै पाठ्यक्रम विकास केन्द्रको स्थापना पनि 2028 सालमै भएको थियो। अब प्रवेश गरौँ 2030 सालमा। 30 सालमा विशेष शिक्षा परिषदको गठन गरियो। नेपालमा 2030 सालमा विशेष शिक्षा परिषदको गठन गरियो भने 2031 सालमा निशुल्क प्राथमिक शिक्षाको घोषणा भयो। 2031 सालमा नेपालमा निशुल्क प्राथमिक शिक्षाको घोषणा गरियो। त्यस्तै 2035 सालमा प्रवेश गरौँ। 2035 सालमा चाहिँ प्राथमिक तहमा निशुल्क पाठ्यपुस्तक वितरण सुरु गरियो। 2035 सालमा प्राथमिक शिक्षाका लागि निशुल्क पाठ्यपुस्तकको वितरण सुरु गरियो। त्यसै 2037 सालमा निजी क्षेत्रबाट विद्यालय र कलेजहरू स्थापना गर्न स्वीकृति प्रदान गरियो भने 2039 सालमा एसियाली विकास बैङ्क एडिबीको सहयोगमा विज्ञान शिक्षा परियोजना लागू गरियो। त्यस्तै 2041मा विश्व विकास बैङ्कको आर्थिक र युनिसेफको प्राविधिक सहयोगमा प्राथमिक शिक्षा परियोजना लागू गरियो। हेर्नुहोस् है, 2039मा चाहिँ विज्ञान शिक्षा परियोजना लागू गरियो, कसको सहयोगमा भन्दा एडिबीको सहयोगमा, एसियाली विकास बैङ्क भन्छ भने 2041 सालमा विश्व विकास बैङ्कको आर्थिक सहयोग र युनिसेफको प्राविधिक सहयोगमा चाहिँ प्राथमिक शिक्षा परियोजना लागू गरियो। त्यस्तै 2043 सालमा दाङमा संस्कृत विश्वविद्यालय स्थापना गरियो। दाङमा संस्कृत विश्वविद्यालय स्थापना गरियो, जुन नेपालको दोस्रो विश्वविद्यालय हो। पहिलो चाहिँ त्रिभुवन विश्वविद्यालय भयो भने संस्कृत विश्वविद्यालय नेपालको दोस्रो विश्वविद्यालय हो। त्यस्तै 2043मा नै शिक्षाशास्त्र संस्थानलाई शिक्षा संकायमा परिवर्तन गरियो। 2043मै शिक्षाशास्त्र संस्थान भन्ने थियो पहिले, त्यसलाई शिक्षा संकायमा परिवर्तन गरियो 2043मा। त्यस्तै 2046 सालमा उच्च माध्यमिक शिक्षा ऐन जारी गरी उच्च मावि शिक्षा परिषदको गठन गरियो। 2046 सालमा उच्च मावि शिक्षा ऐन जारी गरी उच्च माध्यमिक शिक्षा परिषदको गठन गरियो। अब 2048मा प्रवेश गरौँ। 2048मा निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयको स्थापना भयो। निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयको स्थापना 2048 सालमा भएको थियो। त्यस्तै 2049 सालमा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरियो। राष्ट्रिय शिक्षा आयोगको गठन चाहिँ 2047 सालमा भएको थियो। त्यस्तै 2049 सालमा नै उच्च माध्यमिक शिक्षा सञ्चालन गरियो। 49मै दुईटा घटना घटेका रहेछन्। एउटा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरियो, अर्को चाहिँ उच्च माध्यमिक शिक्षा सञ्चालनमा ल्याइयो। त्यस्तै अब प्रवेश गरौँ 2050 सालमा। 2050 सालमा दूर शिक्षा कार्यक्रमका लागि दूर शिक्षा केन्द्रको स्थापना गरियो। 2050 सालमा दूर शिक्षा कार्यक्रमका लागि दूर शिक्षा केन्द्रको स्थापना गरियो। त्यस्तै 2055मा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरियो। 2055 सालमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरियो। 2056 साल जेठ 9 गते शिक्षा विभागको पुनर्स्थापना गरियो, जुन 2028 सालमा विघटन गरिएको थियो। शिक्षा विभाग फेरि स्थापना गरियो 2056मा, 28 दुना 56 भनेर पहिले नै अर्को अघिल्लो भिडियोमा भनेको थिएँ मैले। साथै 2056मा नै अनौपचारिक शिक्षा केन्द्रको स्थापना गरियो। 2056मा पनि दुईटा घटना घटेका रहेछ। एउटा शिक्षा विभागको पुनर्स्थापना गरियो भने अर्को अनौपचारिक शिक्षा केन्द्रको स्थापना गरियो। त्यस 2058मा शिक्षा ऐनमा सातौँ संशोधन गरेर सामुदायिक र संस्थागत गरी दुई प्रकारका विद्यालय रहने व्यवस्था गरियो। शिक्षा ऐनको सातौँ संशोधनले हो सामुदायिक र संस्थागत गरी दुई प्रकारको विद्यालय रहने व्यवस्था गरेको। त्यस्तै 2060 सालबाट कक्षा 1मा अङ्ग्रेजी विषयलाई अनिवार्य गरियो। 2060 सालमा कक्षा 1मा चाहिँ अङ्ग्रेजी विषय हुनुपर्छ भनेर अनिवार्य गरियो।
त्यस्तै 2063 सालबाट एसएलसीमा कक्षा 10बाट मात्र प्रश्न सोध्ने व्यवस्था गरियो। 2063 सालभन्दा अगाडि एसएलसीमा कक्षा 9 र 10बाट सोधिन्थ्यो भने 2063 सालबाट एसएलसीमा कक्षा 10बाट मात्र प्रश्न सोध्ने व्यवस्था गरियो। त्यस्तै 2064 सालबाट दूर शिक्षाका माध्यमबाट एसएलसी दिन पाउने व्यवस्था लागू गरियो है। दूर शिक्षाका माध्यमबाट पनि एसएलसी दिन पाउने व्यवस्था 2064 सालमा लागू गरिएको थियो। त्यस्तै 2070 तर्फ प्रवेश गरौँ। 2070 सालमा शिक्षा मन्त्रालयको पुनर्संरचना गरियो। विक्रम सम्वत 2052 साल पश्चात पहिलोपटक शिक्षक सेवा आयोगबाट स्थायी शिक्षक पदपूर्तिका लागि लिखित परीक्षा सञ्चालन गरियो। 2052 सालमा गरिएको थियो त्यहाँभन्दा अगाडि। त्यसपछि 2070 सालमा चाहिँ लिखित परीक्षा सञ्चालन गरियो स्थायी पदपूर्तिका लागि शिक्षक सेवा आयोगले। त्यस्तै 2071 सालमा विभिन्न 5वटा प्राविधिक विषयहरूमा एसएलसी सञ्चालन गरियो। कुन कुन प्राविधिक विषय थिए भन्दा computer engineering, civil engineering, electrical engineering, animal science, plant science गरेर 5वटा विषयमा प्राविधिक तर्फको एसएलसी सञ्चालन गरियो 2071 सालदेखि। त्यस्तै 2071 सालमै एसएलसी परीक्षामा लेटर ग्रेडिङ पद्धति अपनाउने निर्णय पनि भएको थियो। यो त थियो प्रजातन्त्र आएपछि नयाँ संविधान बन्ने बेलासम्मको शैक्षिक विकासक्रम। संविधान बने पश्चातका शैक्षिक प्रगति लिएर फेरि अर्को भिडियो बनाएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।